So hello and namaste juniors. Standing in front of you is Prashant Mishra, and today we are going to start the numerical part of physics of class 11. So physics मा सबभन्दा पहिला हामी आज अप्टिक्सको पार्टबाट आज हामी न्युमेरिकल स्टार्ट गर्दैछौँ। र अप्टिक्सको हाम्रो जुन फर्स्ट च्याप्टर छ हाम्रो अप्टिक्समा रिफ्लेक्सन हैन, अप्टिक्समा हाम्रो फर्स्ट च्याप्टर छ रिफ्लेक्सन मिररमा हैन। सो त्यसको न्युमेरिकल आज हामी कम्प्लिट गर्छौँ एकदमै कम्प्लिटली थ्रु आउट बेसिकदेखि लिएर। इफ तपाईँहरूलाई केही थाहा छैन यहाँनिर अहिलेसम्म केही थाहा छैन अप्टिक्सको यो फर्स्ट पार्टको न्युमेरिकलमा हैन, रिफ्लेक्सनमा मिररको जहाँ हामी कुरा गर्छौँ। सो डेरिभेसनहरू if तपाईँलाई थाहा छैन भने तपाईँ गएर पहिला यहाँनिर उडान नेपालमा गएर तपाईँ प्लेलिस्ट हेर्नुहोस् 11 को, र त्यहाँनिरबाट तपाईँ त्यो मिरर फर्मुलाहरू जति छ त्यो डेरिभेसनहरू हेर्नुहोस्, सिक्नुहोस्। इफ त्यो सिकिसक्नु भएछ भने यो न्युमेरिकल पार्ट तपाईँ मजाले गर्न सक्नुहुन्छ। र इफ तपाईँको बेसिक एकदमै क्लियर छैन, केही क्लियर छैन भने नो निड टु यो भिडियोको लास्टसम्म तपाईँ रिफ्लेक्सन पार्टको न्युमेरिकलमा एक्सपर्ट बन्नुहुन्छ, and it's my promise to you. एकदमै स्टार्टिङबाट म जे जे भन्छु त्यो सब कुरा तपाईँ कपी र पेन आफ्नो निकालेर बस्नुहोस्, म जे जे भन्छु त्यो लेख्दै जानुहोस्, गर्दै जानु। र यो भिडियोमा हामी ओल्ड is गोल्डको जति तपाईँहरूको क्लास 11 को ओल्ड is गोल्डको फिजिक्सको प्रब्लम छ त्यो सब आज हामी सोल्भ गर्छौँ। क्लियर छ? Okay, so without any delay let's start our today topic. So आजको टपिकमा सबभन्दा पहिला हामी न्युमेरिकल पार्टमा जानभन्दा अगाडि केही बेसिक कुराहरू तपाईँलाई म भन्छु, केही बेसिक कुराहरू सिकाउँछु है। कहाँ माइनस लिने, कहाँ प्लस लिने, मिरर फर्मुला, योहरू सबै है। सो सबभन्दा पहिला तपाईँलाई यो बुझ्नुपर्छ यहाँनिर मिरर फर्मुला भनेको के हो, हामी के प्रुभ गरेको छौँ। Mirror formula 1 by F is equal to 1 by U plus 1 by V भनेर हामी प्रुभ गरेका छौँ होइन। सो यहाँनिर एफ भनेको हाम्रो के हुन्छ, एफ भनेको हाम्रो हुन्छ फोकल लेन्थ होइन। एफ भनेको के हाम्रो फोकल लेन्थ हो, यु भनेको हाम्रो के हो, अब्जेक्ट हो। इन the same way हाम्रो भी भनेको के हो, इमेज हो होइन। के हो, भी भनेको इमेज हो। क्लियर छ? यहाँ तपाईँ यति कुरा तपाईँलाई थाहा छ। अब कुन बेला फोकल लेन्थ नेगेटिभ लिने, पोजिटिभ लिने, यो मेरो अब्जेक्ट जुन छ त्यो नेगेटिभ लिने, पोजिटिभ लिने, इमेज छ त्यो कुन बेला नेगेटिभ लिने, कुन बेला पोजिटिभ लिने भनेर तपाईँहरू न्युमेरिकलमा यो कुरा तपाईँले ध्यान राख्नुपर्छ सधैँ। सो यसको लागि एकदमै बेसिक कुरा म पहिला तपाईँलाई सिकाउँछु। पहिला बेसिक कुरा सिक्ने, इफ केही गाह्रो छैन, केही गाह्रो भयो भने डाइरेक्टली याद गर्दा पनि हुन्छ, तर बेसिक सिक्नु कसरी हुन्छ भनेर, ठिक छ। तपाईँलाई दुईटा मिरर यहाँनिर यो पार्टमा दुईटा मिररको न्युमेरिकल दिन्छ। एउटा हाम्रो के हो, एउटा यो हाम्रो के हो, यो हाम्रो के हो, यो कुन मिरर हो, यो हाम्रो कन्केभ मिरर भयो। अर्को कुन मिरर हो हाम्रो, अर्को यो कुन हो हाम्रो कन्भेक्स मिरर होइन। कन्केभ र कन्भेक्स मिररको बेसमा तपाईँलाई न्युमेरिकल दिन्छ, यो कुरा याद राख्नु होला। सो यसको साइन कन्भेक्सन, जसलाई हामी भन्छौँ साइन कन्भेक्सन, यो एकचोटि हामी फटाफट हेर्छौँ है, किनकि यो एकदमै इम्पोर्टेन्ट छ है, एकदमै के छ, इम्पोर्टेन्ट छ। सो यसको लागि म के गरिदिन्छु, सबभन्दा पहिला म के गरिदिन्छु, यसको लागि म एउटा 2D plain बनाउँछु, एउटा प्लेन बनाएँ, ठिक छ, यो एउटा भयो, यो है, ओके। सो यसलाई म भनिदिएँ एक्स एक्सिस, यसलाई म भनिदिएँ वाइ एक्सिस। क्लियर छ? सो यो हाम्रो के भइसक्यो, यो साइड पोजिटिभ, यो साइड के भइसक्यो, नेगेटिभ भइसक्यो। यो साइड हाम्रो के हो, पोजिटिभ हो, र यो साइड हाम्रो के हो, नेगेटिभ हो नि। यहाँसम्म क्लियर छ? यो एउटा एक्स एक्सिस हो, वाइ एक्सिस हो, यो साइड हाम्रो सधैँ पोजिटिभ हुन्छ, यो साइड हाम्रो नेगेटिभ हुन्छ, यो साइड पोजिटिभ हुन्छ, यो साइड नेगेटिभ हुन्छ। यति त थाहा छ तपाईँलाई, एकदमै थाहा होला, अफकोर्स थाहा होला होइन। सो अब सपोज म के गरिदिएँ, यहाँनिर म एउटा कन्भेक्स मिरर ल्याएर म राखिदिएँ। म अगाडि नै भनिदिइरहेको छु, मेरो ड्रइङ या मेरो राइटिङ उस्तै हो है, तपाईँहरू बुझ्नु होला आफै। सपोज म के गरिदिएँ, यहाँनिर म एउटा मिरर, जुन हाम्रो पोल हुन्छ नि मिररको, त्यसलाई म के गरिदिएँ, मिररलाई यस्तो म ल्याएर यहाँनिर म यस्तो राखिदिएँ है। क्लियर छ? यो पोल यहाँ छुने गरी है, यो पोल यहाँ टच गर्ने गरी। सो म अर्को कलरले गर्छु सो that तपाईँ, ओके, म सपोज म यो मिररलाई यहाँनिर यो टच गर्ने गरी यहाँनिर यस्तोमा टच गर्ने गरी यहाँनिर आएर म राखेँ है, यहाँनिर यो टच गर्ने गरी यहाँ म ल्याएर राखेँ। सो अब हेर्नुहोस् के भयो, यो हाम्रो कुन मिरर हो, यो मिरर पो हो। यहाँनिर यस्तो म गरिदिन्छु यसको रिफ्लेक्टिङ पार्ट। सो यो हाम्रो के भइसक्यो, मिरर भइसक्यो। सो अब यो हाम्रो कन्केभ मिरर हो होइन, त्यो कुन मिरर हो, कन्केभ मिरर। सो कन्केभ मिररमा के ध्यान दिनुहोस् यहाँनिर है, हामी अब्जेक्ट के गर्छौँ, यहाँ राख्छौँ।
हामी अब्जेक्ट के गरिदिन्छौँ? यहाँ राखिदिन्छौँ। हाम्रो इमेज कहाँ बन्छ सबै? त्यो सबै त यतै बन्ने हो नि, हैन? इमेज अब्जेक्ट मेरो के हो यहाँनिर? यु मेरो के हो? यो पनि माइनस। भी इमेज मेरो के हो? यो पनि माइनस हो। In the same way object र इमेज सबै मेरो के हो? माइनस हो। तर तपाईँ एउटा कुरा याद राख्नुभयो होला कि जुन बेला हाम्रो अब्जेक्ट यहाँनिर एफ है, यो हाम्रो पी हो हैन, र एफ, एफ र पी को बिचमा अब्जेक्ट यो मिररमा हुन्छ अनि हामी के गरिदिन्छौँ? इमेज यतातिर बनाउँछौँ हैन, इमेज यतातिर हामी बनाउँछौँ। सो if object P र एफ को है, पी र एफ को बिचमा छ अब्जेक्ट भने त्यति बेला हाम्रो के हुन्छ? इमेज पोजिटिभ हुन्छ। क्लियर छ? हाम्रो के हुन्छ? पोजिटिभ हुन्छ। इन the same way अब म के गर्छु? Focal length. So focal length मेरो के हो? यहाँ र यहाँको बिचमा। सो यो फोकल लेन्थ पनि मेरो के भइसक्यो? नेगेटिभ भइसक्यो। क्लियर छ? क्लियर हुनुभयो? यहाँनिर यु पनि मेरो नेगेटिभ, भी पनि नेगेटिभ र यहाँनिर मेरो फोकल लेन्थ के हुन्छ? सरी, पी र एफ को बिचमा if object छ भने त्यति बेला मेरो इमेज के हुन्छ? त्यति बेला मेरो इमेज हुन्छ पोजिटिभ र फोकल लेन्थ मेरो सधैँ के हुन्छ यहाँनिर? नेगेटिभ हुन्छ। क्लियर छ यहाँसम्म? एकदमै राम्ररी तपाईँ बुझिसक्नुभयो साइन कन्भेक्सन। यहाँनिर यु पनि नेगेटिभ, भी पनि नेगेटिभ, एफ पनि नेगेटिभ। You, भी र एफ लाई याद राख्नु छ। क्लियर छ? अब इफ तपाईँलाई सोधियो यो हाइट अफ the object, यो हाइट अफ the object के हो? So height of the object हामी के गर्छौँ? यो वाइ एक्सिसको बेसमा हामी लिन्छौँ है। के गर्छौँ? यो वाइ एक्सिसको बेसमा। So height of the object मेरो यहाँनिर के छ? पोजिटिभ छ। के छ यहाँनिर? Height of the object positive छ। क्लियर छ यहाँसम्म? ओके, सो I hope तपाईँ कन्केभ मिररमा साइन कन्भेक्सन तपाईँ बुझिसक्नुभयो। क्लियर छ यहाँसम्म? केही डाउट छैन यहाँसम्म? You, भी, पी र एफ, के भन्छ F, focal length, object, image, focal length र हाइट अफ the object, यो तपाईँको एकदमै क्लियर छ। Now we will talk about the convex mirror है। अब म एउटा कन्भेक्स मिरर यहाँनिर ड्र गर्छु। यो कन्केभलाई म हटाइदिन्छु है, कन्केभलाई म यो सब हटाएँ यहाँनिर। ओके, सो तपाईँहरू एकदमै ध्यानले गर्नुहोस्, एकदमै इजी छ है यो टपिक, एकदमै तपाईँ एकदमै सोचेको भन्दा पनि यो टपिक इजी छ है, केही यसमा गाह्रो छैन। ओके, सो अब म के गर्छु, एउटा म कन्भेक्स मिरर लिएँ है, एउटा म फेरि अब कन्भेक्स मिरर फेरि यसलाई टच गर्ने गरी है, यस्तो यसलाई टच गर्ने गरी म के गरेँ, एउटा कन्भेक्स मिरर लिएँ। अनि के हुन्छ, यो हाम्रो यो कन्भेक्स मिरर भयो, यो भित्र म के गरिदिएँ यसलाई म, यो मेरो के हो, पलिस्ड सर्फेस हो, यो मेरो के हो, भित्र पलिस्ड सर्फेस। अब यो मिरर छ। अब हेर्नुहोस् यहाँनिर हाम्रो यो प्रिन्सिपल एक्सिस। अब मेरो अब्जेक्ट कहाँ हुन्छ? यहाँ हुन्छ। अब्जेक्ट के हुन्छ मेरो? यहाँ हुन्छ। यो कसको केस थियो? यो थियो हाम्रो कन्केभको। अब हाम्रो जुन केस छ त्यो कसको हो? यो हाम्रो कन्भेक्सको हो। यो बुझिसक्यो भने तपाईँको सबै न्युमेरिकल फटाफट फटाफट तपाईँ गरिहाल्नुहुन्छ, इफ यो बुझिसक्नु भएको छ भने। त्यही भएर यो पहिला बुझ्नु साइन कन्भेक्सन के हुन्छ भने। सो अब यहाँ ध्यान दिनु है। सो अब कन्भेक्समा के छ? यो कन्केभमा थियो। अब कन्भेक्समा हाम्रो अब्जेक्ट के हुन्छ? हाम्रो अब्जेक्ट यतातिर हुन्छ। सो अब्जेक्ट भनेको यु हैन। सो you हाम्रो सधैँ के हुन्छ यहाँ? नेगेटिभ। के हुन्छ you? Negative. तर इमेज हाम्रो सधैँ के हो? इमेज हाम्रो सधैँ यसमा के हुन्छ? सधैँ भर्चुअल बन्छ हैन। इमेज हाम्रो सधैँ हामी के बनाउँछौँ? भर्चुअल बनाउँछौँ। त्यही भएर हाम्रो जुन इमेज छ त्यो सधैँ यहाँनिर के गर्छौँ हामी? पोजिटिभ लिन्छौँ। के गर्छौँ? इमेजलाई हामी पोजिटिभ लिन्छौँ। त्यसपछि फोकल लेन्थको कुरा गर्दा focal length, so focal length हाम्रो के हुन्छ? एफ, यो के भन्छ पी र एफ को बिचमा हुन्छ हैन, पी र एफ को बिचमा। सो फोकल लेन्थ पनि हाम्रो यहाँनिर के हुन्छ? पोजिटिभ हुन्छ। यति मात्रै कुरा याद राख्नु छ। के के? कन्केभ मिररमा के छ? कन्केभ मिररमा हाम्रो U negative, V negative, F negative, ठिक छ। In the same way convex मिररमा हामी के गर्छौँ? U negative, V positive and F positive. यही मात्रै तपाईँ साइन कन्भेक्सन याद राख्नुहोस्, तपाईँको सबै न्युमेरिकल अब फटाफट तपाईँ सोचे जस्तै तपाईँको सबै कम्प्लिट हुन्छ। Okay, so let's move on our first numerical. तपाईँको ओल्ड is गोल्डको 11 क्लासको ओल्ड is गोल्डको फिजिक्समा जुन हाम्रो फर्स्ट टपिक छ रिफ्लेक्सन एट कर्भ मिरर है। रिफ्लेक्सन एट कर्भ मिररको न्युमेरिकल तपाईँहरू बुक पनि निकाल्नुहोस् ओल्ड is gold, र कपी पेन त अफकोर्स निकालिसक्नु भएको छ। इफ निकाल्नु भएको छैन भने निकाल्नुहोस् के, अनि मात्रै तपाईँ बुझ्नुहुन्छ, गर्नुहुन्छ। Okay, so let's go to our first numerical. हाम्रो फर्स्ट न्युमेरिकलमा हामी जाउँ है। सो हाम्रो फर्स्ट न्युमेरिकलले भन्छ है, at what position an object be placed in front of concave mirror है। एट what position, पहिला यो क्वेसनलाई राम्ररी बुझ्नुहोस् अनि मजाले तपाईँको सोल्भ हुन्छ। के भन्दैछ? At what position an object be placed in front of concave mirror Of radius of curvature 0.4 meter है। सो सबभन्दा पहिला हामी के गरिदिन्छौँ, एउटा गिभेन लेख्छौँ हैन, सल्युसन गरेर गिभेन। सी, म तपाईँलाई कोर कुरा बुझाइदिन्छु, यो भित्रको ल्याङ्ग्वेज स्याङ्ग्वेज मलाई एकदमै गाह्रो लाग्छ, गाह्रो भन्नाले मलाई एकदमै झ्याउ लाग्छ, त्यो तपाईँ आफै गर्नुहोस्। त्यो मार्क राम्ररी चाहियो भने, किनकि टिचरलाई त्यो राम्रो लेखिएको हुनु पर्यो होइन। सो तपाईँहरू राम्ररी लेख्नुहोस्, कोर कुरा त म बुझाइदिन्छु, कोर म बुझाउनलाई तपाईँलाई इजी बनाउने मेरो काम हो, तर भित्र त्यो सजाउने लेख्ने त्यो सबै तपाईँको काम हो, ठिक छ। सो यहाँनिर के हुन्छ हाम्रो, सबभन्दा पहिला हाम्रो गिभेनमा के छ, radius of curvature. Radius of curvature हाम्रो कति हो, रेडियस अफ कर्वेचर है। सो are हाम्रो कति छ, 0.4 मिटर छ, क्लियर छ। So that an erect image of magnification 3 will produce. So magnification हाम्रो कति छ यहाँनिर, म्याग्निफिकेसन हाम्रो छ यहाँनिर 3 छ। म्याग्निफिकेसन कति, 3। कुन मिररमा बन्दैछ, कन्केभ मिररमा। कन्केभ मिररमा हामीलाई बन्दैछ, सबै केस कहाँ, कन्केभ मिररमा हुँदैछ। सो कन्केभ मिररमा तपाईँलाई के गर्नु छ यहाँनिर, ढुक्कले यहाँनिर केही गर्नु छैन, तपाईँलाई एउटा म्याग्निफिकेसनको याद राख्नु छ, M is equal to minus V by U। अब यो तपाईँ नसोध्नु होला कि यो कसरी आउँछ, इफ यो तपाईँले बुझ्नु छ भने यसको म छुट्टै डेरिभेसन राखिदिन्छु, तपाईँ बुझ्नु होला, होइन भने तपाईँ यो कुरालाई याद राख्नु। M is equal to minus V by U। हामीलाई यहाँनिरबाट के एउटा यो म्याग्निफिकेसनको फर्मुला हुन्छ। सो म्याग्निफिकेसन हामीलाई कति दिएको छ, 3। So 3 minus V by U। So यहाँबाट हामीलाई के गर्न सक्छौँ हामी, minus V is equal to 3 U र V is equal to minus 3 U गर्न सक्छौँ, ठिक छ यहाँसम्म। अब तपाईँ के बुझ्नु होला, एउटा कुरा तपाईँ दिमागमा राख्नुहोस् कि तपाईँलाई यहाँनिर जुन मिरर फर्मुला छ त्यही मात्र युज गर्नुहोस् है। मिरर फर्मुला, हाम्रो मिरर फर्मुला के हो, हाम्रो मिरर फर्मुला हो 1 by F is equal to 1 by U plus 1 by V। At the end तपाईँलाई युज गर्नुपर्ने यही फर्मुला छ। सो यो फर्मुलाको लागि तपाईँलाई के के चाहियो, यु चाहियो, भी चाहियो र एफ चाहियो। सो अब यो तिनटै चाहियो। सो मलाई के भी आइसकेछ, V is equal to minus 3 U, ठिक छ, V is equal to minus 3 U। In the same way radius of curvature मेरो कति छ, रेडियस अफ कर्वेचर छ मेरो 0.4 मिटर। सो फोकल लेन्थको फर्मुला हुन्छ कति, आर बाई 2, यो पनि याद राख्नुहोस्। So 0.4 divided by 2, यो हाम्रो कति हो, 0.4 divided by 2, that is the 0.2, clear छ, 0.2 मिटर, क्लियर छ। भी मेरो माइनस 3 you, are मेरो कति, 0.2 मिटर, क्लियर छ यहाँसम्म। अब डाइरेक्टली के गर्ने, यो फर्मुलामा म पुट गरिदिन्छु है, यो हाम्रो मिररको फर्मुला पुट गर्ने directly by using mirror formula, by using mirror formula. So हाम्रो मिरर फर्मुला के हो, 1 by F is equal to 1 by U plus 1 by V। So 1 by F हाम्रो कति छ, एफ हाम्रो 0.2, F 0.2, 1 by लाई उत्तिकै रहन दिनु, यु रहन दिनु, प्लस 1 बाई भी हाम्रो कति छ, भी हाम्रो हामी निकालेका छौँ माइनस 3 you. So यहाँनिर के गर्ने, माइनस 3 you, ठिक छ। यसलाई सोल्भ गर्दाखेरि 1 by 0.2 is equal to 1 by U minus 1 by 3 U, ठिक छ। अब यसलाई सोल्भ गर्नुहोस् मजाले। सो यसलाई तपाईँ जसरी सोल्भ गर्नुहुन्छ, अनि 1 by 0.2 is equal to कति भयो यो, 3 यु र यता 3 माइनस 1 हैन। यसलाई सोल्भ गर्नुहुन्छ भने यो सोल्भ गर्न त तपाईँलाई एकदमै पक्कै आउँछ हैन, साइन्सको स्टुडेन्ट हुनुहुन्छ। सो 3 you, अब यसलाई कति 3 यु, यो cross multiply, so 3 U is equal to 0.2 into 2, so that is the कति भयो यो, 0.4। So 3 U is equal to 0.4, U is equal to 0.4 divided by 3। यसलाई सोल्भ गर्नुहोस्। यसलाई सोल्भ गर्नुहुन्छ भने तपाईँको एन्सर कति आउँछ, म एकछिन गरिदिन्छु है। So calculator 0.4 divided by 3, that is the 0.133, that is the answer is 0.133 है, 0.1333, क्लियर छ। यस्तो यो न्युमेरिकल हामी सोल्भ गर्छौँ। सो पहिला यो सोल्भ गरेर म देखाइदिएँ, अब म एकचोटि यो न्युमेरिकलमा पढेर भन्छु यसले के भन्न खोजेको छ। यो न्युमेरिकलले के भन्छ, at what position an object be placed in front of concave mirror। एउटा कन्केभ मिरर छ हामीसँग है, यसलाई म यो I hope तपाईँ यो न्युमेरिकल गरिसक्नुभयो, तर एकचोटि पहिला बुझ्नलाई के भन्दैछ, at what position an object be placed in front of concave mirror। एउटा कन्केभ मिरर छ हामीसँग है, एउटा हामीसँग के छ, कन्केभ मिरर। अर्को के नेक्स्ट के भन्दैछ, concave mirror of radius of curvature 0.4 meter। So यसको रेडियस अफ कर्वेचर यो रेडियस अफ कर्वेचर कतिको दिएको छ? 0.4 मिटरको दिएको छ है। त्यसपछि भन्छ हामीलाई so that an erect image of magnification 3 be produce है। इरेक्ट इमेज है, भर्चुअल र इरेक्ट भन्नाले हाम्रो अब्जेक्ट कहाँ छ, हाम्रो इमेज कहाँ फर्म हुँदैछ? यहाँनिर। सो कतिमा राख्नु पर्यो? Our answer is, हाम्रो एन्सर कति आयो? हाम्रो एन्सर आएको छ 0.133। यतिमा के गर्नु पर्यो? उसलाई राख्नु पर्यो। यति उसको युमा, यतिमा युको भ्यालु हाम्रो के भयो? अब्जेक्टलाई हामी कतिमा राख्नु पर्यो? 0.1333 मिटरमा उसलाई राख्नु पर्यो। क्लियर छ? Okay, so in the same way we will move to our next problem. So now our next problem is this, and this is the one of the most important problem है। इक्जाममा एकदमै इम्पोर्टेन्ट प्रब्लम छ। यो प्रब्लमलाई तपाईँ एकदमै राम्ररी सिक्नुहोस्, प्लस एकदमै इजी छ। I hope तपाईँ आफ्नो ओल्ड is gold open गरेर बस्नु भएको छ। ओल्ड is गोल्डको तपाईँ सेकेन्ड प्रब्लम यहीँ हो होइन, न्युमेरिकलको। सो के भन्छ यो प्रब्लमले? A pole 4 meter long is laid. See, म पढ्दैन क्वेसन, तपाईँ आफै पढ्नुहोस्, म तपाईँलाई बुझाइदिन्छु यो क्वेसनले के भन्न खोजिरहेको छ है, यो प्रब्लमले के निकाल्न भन्न खोजिरहेको छ। के भन्दैछ? एउटा पोल छ है, एउटा पोल छ 4 मिटर लङको। कति मिटर? 4 मिटर लङको। यो यसको ए साइडमा मानिदिए, यसलाई बी साइड मानिदिए। यसलाई के गर्नुहुन्छ? एउटा कन्भेक्स मिरर, एउटा कन्भेक्स मिररमा लिए, ठिक छ, एउटा कन्भेक्स मिरर, यो हाम्रो के भयो? Convex mirror. Convex मिररको यो प्रिन्सिपल एक्सिससँग म के गरिदिएँ? यसलाई म let down गरिदिएँ। कतिको डिस्टेन्समा तपाईँ हेर्नुहुन्छ भने यहाँनिर के भन्दैछ? Near the mirror is 2 meter from it. कतिकोमा? 2 मिटरमा। सो म के गरिदिएँ? यो बिचमा यतिको यो 2 मिटरको म डिस्टेन्स राखेर अनि म के गरिदिएँ? यो पोललाई म के गरिदिएँ? यहाँ ले डाउन गरिदिएँ। भन्नाले यो 4 मिटरको पोललाई म यहाँ राखिदिएँ। यो हाम्रो कति? 4 मिटरको। यो मेरो ए साइड र यो मेरो बी साइड। त्यसपछि मलाई मेरो क्वेसनले के भन्दैछ, मलाई प्रब्लमले के निकाल्न भन्दैछ कि यसको इमेज कति हुन्छ, यसको इमेजको भ्यालु कति हो, यो एबी 4 मिटर लङको पोलको इमेजको साइज कति हुन्छ त्यही सोध्दैछ। एउटा 4 मिटर लङ पोललाई म कन्भेक्स मिररको अगाडि 2 मिटरको डिस्टेन्समा, मिरर र पोलको बिचको डिस्टेन्स कति? 2 मिटर। सो 2 मिटरको बिचमा म राखिदिएँ भने यसको इमेजको लेन्थ कति हुन्छ, 4 मिटर पोलको इमेजको लेन्थ कति हुन्छ, क्वेसनले यही भन्दैछ, अरू केही भनेको छैन। सो यसको लागि सबभन्दा पहिला के गर्नुहोस्, यहाँनिर यो टोटल, मेरो टोटल डिस्टेन्स कति भयो यो पोलको? 6 मिटर भयो, 4 + 2 6 मिटर होइन। सो तपाईँलाई यसमा के गर्नुपर्छ, छुट्टै छुट्टै निकाल्नुपर्छ। बी को लागि पहिला निकाल्ने, त्यसपछि ए को निकाल्ने। सो फोर बी को, बी साइडको इमेज कहाँ बन्छ? सो सबभन्दा पहिला म कन्भेक्स लेन्समा म तपाईँलाई के भनेको थिएँ, यु के लिने, यु तपाईँलाई साइन कन्भेक्सनमा याद होला भन्ने म के भनेको थिएँ, यु के लिने। सो युलाई सधैँ के गर्नु छ, तपाईँलाई माइनसमा लिनु छ। सो you be को लागि कति, 2 लिने है। सो बी को लागि कति लिने, 2, त्यो पनि माइनसमा। In the same way focal length, हामीले फोकल लेन्थ दिएको छ है, फोकल लेन्थ हाम्रो क्वेसनमा दिएको छ। फोकल लेन्थ भनेको छ 1 मिटर, कति, focal length of 1 meter. So यहाँनिर के गर्ने, फोकल लेन्थ हाम्रो कति भयो, एफ हाम्रो कति भयो, 1 मिटर। सो फोकल लेन्थ केमा लिनु छ यसमा, कन्भेक्समा पोजिटिभ लिनु छ। So that is the 1। Mirror formula के छ हामीसँग, मिरर फर्मुला हो 1 by F is equal to 1 by U plus 1 by V। So के भइसक्यो, 1 by 1 is equal to 1 by U को ठाउँमा कति, minus 2 plus 1 by V। ठिक छ, यसलाई यता फालिदिनुहोस्। सो म के लेख्न सक्छु, 1 by V is equal to कति लेख्न सक्छु म, 1 by 2 plus 1 लेख्न सक्छु मजाले। सो के भइसक्यो, 1 by V is equal to 2 plus 1 3 by 2 भयो। 1 बाई, र यहाँबाट म के लेख्न सक्छु, V is equal to 2 by 3। कसरी अब लेखेँ, यो क्रस मल्टिप्लाई गरेर के, V is equal to 2 by 3। यहाँनिर मेरो भ्यालु कति आयो, V को 2 बाई 3 आयो। के कसको लागि, यसको साइज 2 बाई 3। क्लियर छ B को लागि। इन the same way अब तपाईँले A को लागि गर्नु छ, 4 A को लागि गर्नु छ। सो A को लागि हेर्नुहोस्, A को लागि तपाईँले के गर्नु पर्छ, यु यो सबै लिनु छ है, 4 प्लस 2 यहाँदेखि लिएर यहाँदेखि लिएर यहाँको डिस्टेन्स। सो कति छ हाम्रो, 6 छ। केमा लिने, माइनसमा, कन्भेक्स छ। युमा हामी के गर्छौँ, अब जुन हाम्रो अब्जेक्ट छ त्यसलाई हामी के गर्छौँ, माइनसमा लिन्छौँ, केमा, कन्भेक्समा। क्लियर छ। सो you मेरो कति भयो, माइनस भयो। अब के गर्ने, फोकल लेन्थ कति हो हाम्रो, फोकल लेन्थ 1 नै हो। क्लियर छ। Formula, mirror formula 1 by F is equal to 1 by U plus 1 by V। So 1 by F मेरो कति हो, 1 बाई 1, 1 बाई you मेरो कति हो? -6 plus 1 by v। फेरि यो माइनस सिक्सलाई यो पार्टलाई उता पठाउने। So 1 by v is equal to कति भइसक्यो मेरो? 1 by 6 plus 1 हुन्छ। सो यसलाई सोल्भ गर्दाखेरि मेरो कति आयो? 1 by v is equal to 6 plus 1, 7 by 6 भइसक्यो, होइन? यसलाई सोल्भ गर्दाखेरि अब कति भइसक्यो यो हाम्रो? अब भी is equal to म कति लेख्न सक्छु? भी is equal to म 6 बाई 7 म मजाले लेख्न सक्छु। क्लियर छ? ए र बी म निकालिसकेँ। सो ए को मेरो इमेज कति आयो? ए मेरो कति आयो? ए आयो मेरो, ए को लागि इमेज मेरो कति आयो? V, that is the 2 by 3। B को लागि मेरो कति आयो? ए र बी, अब दुइटै पोइन्टको लागि, ए र बी दुइटैको लागि म निकालेँ। सो मेरो ए को लागि कति आएको छ? बेसिकली ए को लागि मेरो आएको छ v is equal to 6 by 7। अब मलाई जुन इमेज छ, त्यो इमेजको लागि मलाई के गर्नु छ? V is equal to A minus मलाई बी गरिदिनुपर्छ। क्लियर छ? सो मेरो ए कति आएको छ? 2 बाई 3 माइनस कति आएको छ? 6 बाई 7 हो। सो कति भइसक्यो? सरी है, एकछिन, ए भनेको हाम्रो 6 बाई 7 आएको छ, होइन? ए भनेको हाम्रो कति हो? 6 by 7 minus 3, 2 by 3, होइन? 2 बाई 3। यसलाई फ्रेक्सन गर्नुहोस्। यो हाम्रो कति भयो? 21, then after 6 3 जा 18 माइनस कति? 14। सो यसलाई सोल्भ गर्नु हो भने यो भी is equal to कति आयो? V is equal to 18 minus 14, 4 by 21। यसलाई सोल्भ गर्नुहोस्, भी को कति आउँछ एन्सर? भी 4 बाई 21 कति आयो हाम्रो? 4 by 4 divide by 21 हाम्रो आयो 0.190। कति आयो? 0.190 meter। Answer match गरेको छ? Okay, your answer is match। हाम्रो यो के भइसक्यो? जुन इमेज छ पोलको, त्यो 4 मिटर पोलको इमेज जुन टोटल कति आउँछ हाम्रो यो v is equal to 0.190 meter। Clear छ? I hope तपाईँ यो प्रब्लम बुझिसक्नुभयो। इन the same way अब हामी आफ्नो नेक्स्ट प्रब्लममा जान्छौँ। As you can see, already अलि टाइम डिले भइसकेको छ। सो म अलिक फास्ट फास्ट म मुभ गर्न ट्राई गर्छु because I am recording due to my busy schedule, I am recording this video at night and today now the time is maximum हुँदैछ है। अहिले टाइम चिसोको वेदर छ, म्याक्सिमम हुँदैछ। दो अल्सो हामी अब आफ्नो अर्को प्रब्लममा जाउँ। हाम्रो अर्को प्रब्लम छ तपाईँको ओल्ड is गोल्डकै प्रब्लम छ। के भन्छ? An erect image of 3 times the size of the object is obtained है। 3 times the size of the object। सिधै लेख्ने सल्युसन, केही गर्नु छैन यसमा। के लेख्ने सल्युसन, होइन? An erect image of 3 times the size of the object, 3 times। So यसमा तपाईँले के छ? म्याग्निफिकेसन बन्दैछ। म्याग्निफिकेसन हाम्रो कति बन्दैछ? म्याग्निफिकेसन बन्दैछ हाम्रो 3 विथ अ कन्केभ मिरर। केमा? कन्केभमा बन्दैछ। सो कन्केभको साइन कन्भेन्सन फटाफट याद गर्नुहोस्। यु आयो भने माइनस दिने, भी आयो भने माइनसमा लिने, एफ आयो भने माइनसमा लिने। क्लियर छ? सरी, you आयो भने माइनसमा लिने, भी आयो भने माइनसमा लिने, एफ आयो भने माइनसमा लिने। के भन्छ? Of a radius of curvature 36 cm। Radius of curvature कति छ? रेडियस अफ कर्वेचर यो हाम्रो कति छ? 36 सेन्टिमिटर। यहाँबाट फोकल लेन्थ निकाल्न सकिन्छ। Focal length is R by 2 is equal to 36 by 2 भन्नाले हाम्रो कति आयो? 18 सेन्टिमिटर हाम्रो फोकल लेन्थ आयो। सो हामीलाई यहाँबाट केही गर्नु छैन, सिधै मिरर फर्मुला पहिला लगाउनुहोस्। बाई युजिङ मिरर फर्मुला पहिला फर्मुला लेख्छौँ, त्यसपछि हामी हेर्छौँ हामीलाई चाहिएको के के हो। त्यो माथि अलिकति खाली ठाउँ तपाईँहरूले छोड्नु होला। That is the 1 by F is equal to 1 by U plus 1 by V, होइन? सो 1 बाई एफ, एफ मेरो आयो 18 सेन्टिमिटर, you निकाल्नु पर्ने छ, पोजिसन सोध्या छ, भी चाहियो। सो योभन्दा पहिला पनि तपाईँ के गर्नुभएको थियो? यहाँनिर के गर्नुभएको थियो? म्याग्निफिकेसनको म एउटा फर्मुला बनाएको थिएँ नि, M is equal to minus V by U। Magnification 3 minus V by U minus कति छ? 3। सो यहाँबाट V is equal to minus 3 मा लेख्न सक्छु मजाले। सो यहाँनिर फेरि सोल्भ गरिदिने कति? 1 by focal length 18, 1 by यूलाई त्यति रहन दिनु, 1 प्लस 1 बाई भी हाम्रो कति छ? माइनस 3 you. Clear छ? यसलाई सोल्भ गर्नुहोस्। 1 by 18 is equal to 1 by U minus 1 by 3 U, होइन? यसलाई सोल्भ गर्नुहोस् फेरि, 3 U common, so that is the 2 minus 1, 1 by 18। So कति आयो? 1 by 18 is equal to 3, sorry, 3 minus 1, होइन? सो 3 माइनस 1 कति? 2 by 3।
3u। यसलाई सोल्भ गर्दाखेरि कति पाउनुभयो? 3u is equal to 36, जहाँबाट you is equal to कति? 12 centimeter is your answer. एकदमै इजी छ, एकदमै केही गाह्रो छैन, एकदमै सजिलो छ। तपाईँ गर्दै जानुहुन्छ, मसँगै गर्दै जानुहोस्, यो सबै तपाईँको लागि एकदमै इजी लाग्न थाल्छ, केही यसमा गाह्रो छैन। क्लियर छ? यहाँसम्म क्लियर छ? Okay, now will move to our next problem. हाम्रो नेक्स्ट प्रब्लम हो, an object 10 centimeter high is placed in front of a convex mirror है। के छ? Convex mirror. Sign convection याद गर्नु, सिधै जति बेला हाम्रो मिररको कुरा, मिरर हेर्ने साइन कन्भेक्सन याद गर्दै जाने, मिरर हेर्ने साइन कन्भेक्सन। सब यहाँनिर के भन्छ तपाईँलाई, कन्भेक्स लेन्थ अफ फोकल लेन्थ भन्दैछ होइन। सो गिभेनमा सबभन्दा पहिला focal length. So focal length हामीले कन्भेक्समा केमा लिनु छ? पोजिटिभमा लिनु छ, that is the 20 centimeter and the object is 30 centimeter from the mirror. So object हामी केमा लिन्छौँ? अब्जेक्टलाई हामी केले डिनोट गर्छौँ? युले। सो you हामीलाई कन्भेक्समा केमा लिनु छ? माइनसमा। केमा? माइनसमा। So that is the 30 centimeter होइन। अनि कति height of the image कति छ? Height of image हाम्रो कति छ? That is the 10 centimeter. Clear छ? सो सबभन्दा पहिला तपाईँले के पत्ता लगाउनु पर्छ हामीलाई यहाँनिर? मलाई पत्ता find the height of the image, इमेजको height पत्ता हामीलाई इमेजको हाइट पत्ता लगाउन भनिएको छ है। सो you दिएको छ, एउटा फर्मुला छ, याद राख्नु होला। के छ? That is the formula is the height of image by height of object, by height of object is equal to, यस्तो म यस्तो त नलेखौँ है, म भने तपाईँलाई मेरो ह्यान्डराइटिङमा एकदमै रफमा जान्छु है। हाइट अफ त के हो यो? हाइट अफ, सरी है, ओके भयो। Height of image by height of object is equal to हामी के भन्छौँ? इमेज बाई हामी भन्छौँ के अब्जेक्ट है, भन्नाले भी बाई you हामी भन्छौँ यस्तो है। Height of image by height of object is equal to V by U. यही फर्मुलालाई हामीलाई युज गर्नु छ। सो हाइट अफ इमेज हामीलाई निकाल्नु पर्ने हो। हाइट अफ अब्जेक्ट हामीलाई के गरेको छ? हाइट अफ अब्जेक्ट हामीलाई दिएको छ। भी हामीसँग, भी भन्नाले इमेज हामीसँग छैन, यु हामीसँग छ। सो पहिला यो निकालिदियो भने फ्याटै आफै निस्किन्छ। सो भी निकाल्नलाई सिधै के गर्ने? By using mirror formula, by using mirror formula, mirror formula. So mirror फर्मुलालाई 1 by F is equal to 1 by U plus 1 by V होइन। सो यहाँनिर ठ्याक्कै सबै राखिदिने। एफ कति छ हामीसँग? Focal length 1 by 20 is equal to U कति छ? 1 by minus 30 is equal to 1, sorry is equal भन्दैछु, प्लस होइन, plus 1 by V. So यहाँबाट म के गर्न सक्छु? 1 by V is equal to 1 by 30 plus 1 by 20 होइन। यतातिर यो माइनसमा छ, यता फालिदिएँ। So 1 by V is equal to, यसलाई सोल्भ गर्नुहोस् कति हुन्छ। यसलाई सोल्भ गर्नुहुन्छ भने मजाले तपाईँ यसलाई सोल्भ गर्नुहोस्। सो यसलाई सोल्भ गर्ने बित्तिकै यो हाम्रो 60, यो यतातिर हाम्रो 2 प्लस 3 then होइन, 2 plus 3। So 1 by V is equal to कति? 5 by 60। So भीलाई म के भन्न सक्छु? भी is equal to कति? 60 by 5। So मेरो भी कति आयो? V is equal to 60 divided by 5 कति आयो? 60 divided by 5, that is the 12 है। हाम्रो कति आयो भी? भी आयो 12। V is equal to 12। म के भनेको थिएँ? अब कुनमा हामीलाई हाइट अफ the image पत्ता लगाउनु पर्ने हो? कति? Height of image. So यसको लागि हामीसँग एउटा रिलेसन हुन्छ, याद राख्नु होला। Height of image by height of object is equal to minus V by U, किनकि यो पनि म्याग्निफिकेसनको फर्मुला, यो पनि म्याग्निफिकेसनको फर्मुला। हाइट अफ इमेज हामीलाई निकाल्नु पर्ने हो हैन। हाइट अफ अब्जेक्ट हामीलाई गिभेनमा दिएको छ। Height of object is minus 30 है। Height of object is, sorry, height of object is how much? An object is a sorry है, यहाँनिर इमेज होइन, यो अब्जेक्ट हो। कति दिएको छ? 10 सेन्टिमिटर। कति? 10 सेन्टिमिटर है। 10 is equal to हामी कति निकाल्यौँ यो? Minus 12 by height of अब अब्जेक्ट कति छ हाम्रो? यु को भ्यालु कति छ? U is the minus 30, minus 30। यसलाई सोल्भ गर्नुहोस्, कति पाउनुहुन्छ? र 120 is equal to HI 30 हैन। सो हाइट अफ यता HI is equal to 120 by 30, 120 by 30। यसलाई सोल्भ गर्दाखेरि हाइट अफ, यसलाई सोल्भ गर्दाखेरि हाम्रो कति आउँछ? हाइट अफ इमेज कति आयो? 120 by 120 divided by 30, that is the 4 है। कति आयो? 4। कतिमा छ? सेन्टिमिटरमा छ कि मिटरमा दिएको छ सबै problem? That is the centimeter. So यो हाम्रो कति भयो? 4 सेन्टिमिटर हाम्रो के हो? एन्सर हो। एन्सर म्याच गर्यो। ओके, 4 सेन्टिमिटर। तपाईँको बुकमा एन्सर मिटरमा छ, यसलाई मिटरमा कन्भर्ट गरिदिनु, एन्सर आउँछ। क्लियर छ यहाँसम्म? यो एकदमै इजी प्रब्लम थियो। जति पनि प्रब्लम्सहरू छ सबै इजी छ। दुईटा प्रब्लम या एउटा प्रब्लममा अझै गरिदिन्छु, त्यसपछि तपाईँ आफै गर्नुहोस्। क्लियर छ? त्यसपछि त सबै तपाईँ आफै गर्नुहोस्, एकदमै इजी क्वेसनहरू छ। ठिक छ? अर्को भन्दैछ क्यालकुलेट the, अर्को प्रब्लम हेरौँ है, के भन्दैछ? Calculate the focal length of concave mirror. के छ? Calculate the focal length of concave mirror when an object placed at a distance of 40 centimeter make the image equal to the size of, यो याद राख्नु, make the image equal to the size of object, make the image equal to the size of object, केमा? कन्केभमा। सो तपाईँ के याद राख्नुहोस् यहाँनिर, म तपाईँलाई बढी यहाँनिर एज म तपाईँलाई अगाडि भनिदिएँ कि टाइमको अलिकति लिमिटेसन छ, because एकदमै राति हुँदैछ। सो त्यसको लागि म तपाईँलाई फटाफट म भनिदिइरहेको छु। कन्केभमा होइन, कन्केभमा हाम्रो कति अब्जेक्टसँग के हुनु पर्यो? इमेज इक्वल हुनु पर्यो। अब्जेक्टसँग के हुनु पर्यो? इक्वल हुनु पर्यो। सो तपाईँ याद राख्नु होला, इफ हाम्रो अब्जेक्ट सीमा छ है, इफ हाम्रो अब्जेक्ट सीमा छ भने यसको इमेज पनि के हुन्छ? सीमा हुन्छ र यति बेला के हुन्छ? हाम्रो इक्वल हुन्छ। ठिक छ? क्लियर छ नि? सो अर्को के छ? When an object is placed at a distance of, so यसको र यसको मिरर र यसको बिचको डिस्टेन्स कति छ हाम्रो? 40 सेन्टिमिटर छ। क्लियर छ? 40 सेन्टिमिटर छ। सो यो मेरो के भयो? रेडियस अफ कर्वेचर मेरो यहाँनिर के भयो? 40 सेन्टिमिटर भइसकेको छ हैन। यो जब यो 40 सेन्टिमिटर भने यो पनि 40 सेन्टिमिटर हैन। फोकल लेन्थ मलाई पत्ता लगाउनु छ आर मेरो, इफ यहाँदेखि लिएर यहाँको बिचको डिस्टेन्स, पोल र यहाँको बिचको डिस्टेन्स यो छ भने आर्क मेरो 40 सेन्टिमिटर। फोकल लेन्थको फर्मुला के हो? फोकल लेन्थको फर्मुला हो आर बाई 2 हैन। So R by 2 that is the 40 divided by 2 that is the 20 centimeter. So मेरो फोकल लेन्थ यहाँ कति भइसक्यो? मेरो फोकल लेन्थ यहाँ हो 20 सेन्टिमिटर छ। सो इजी, सिम्पल, एकदमै सिम्पल छ यो, केही छ गाह्रो छैन। So can we move to next problem? एकदमै इजी छ। यहाँनिर के भनेको थियो? एउटा कन्केभ मिररमा कुन बेला अब्जेक्ट र के भन्छ हाम्रो इमेज इक्वल हुन्छ सी को, इफ हाम्रो अब्जेक्ट सीमा छ भने, सेन्टर अफ कर्वेचरमा छ भने त्यसको इमेज र त्यो इक्वल हुन्छ। र यसको र यसको अब्जेक्ट र मिररको बिचको डिस्टेन्स 40 छ, यो डिस्टेन्स 40 छ भने आर पनि मेरो यही छ त, आर मेरो 40 छ। फोकल लेन्थको फर्मुला आर बाई 2 हो, सिधै म निकालिदिएँ, मेरो एन्सर आयो 20 सेन्टिमिटर, मेरो एन्सर आइसक्यो। क्लियर छ? केही गाह्रो छैन। नेक्स्ट is our के भन्छ? A meter scale is placed along the axis of a convex mirror of focal length 25 centimeter. Its nearer end being at a distance of a 50 centimeter. फेरि एकदमै इजी छ, हामी जुन सेकेन्ड नम्बरको प्रब्लम गर्यौँ त्यस्तै छ। के भन्दैछ यहाँनिर? एउटा के छ हामीसँग? एउटा कन्केभ मिरर, एउटा कन्भेक्स मिरर छ हैन, कन्भेक्स मिरर छ, एउटा त्यसको प्रिन्सिपल एक्सिस छ, यो एउटा कन्भेक्स मिरर छ हैन। एउटामा के गरिदियो? मिटर स्केल, एउटामा मिटर स्केल के गरिदियो यहाँनिर राखिदिए, कति मिटरको? ए र बीमा यसको साइड गरिदिए, ठिक छ। अनि के भनिदियो? कति being at a distance of, यसको र यसको बिचमा कतिको 50 सेन्टिमिटरको डिस्टेन्स राखिदिए। फोकल लेन्थ मेरो कति आयो? फोकल लेन्थ मेरो यहाँनिर गिभनमा छ 25 सेन्टिमिटर है। सेम कुरा छ यहाँनिर सेकेन्ड नम्बर प्रब्लमदेखि सेम। अब तपाईँ के बुझ्नुहोस्, फिजिक्समा मिटर स्केल भनेको मात्र मिटर स्केल हुँदैन है। फिजिक्समा मिटर स्केल भनेको हाम्रो हुन्छ 100 सेन्टिमिटर। कति हुन्छ? 100 सेन्टिमिटर या 1 मिटर। सो यहाँनिर म के गरिदिन्छु यसलाई, यो मेरो साइज हो 100 सेन्टिमिटर। सो टोटल मेरो कति भयो? 150 सेन्टिमिटर। क्लियर छ? सो यहाँनिर तपाईँ के गर्नुहोस्, अब सेम फोर बी को लागि, फोर बी, बी को लागि तपाईँ निकाल्नुहोस् पहिला हैन, त्यहाँदेखि फोर ए को लागि पहिला निकाल्नुहोस्, सेम सेकेन्ड प्रब्लममा हामी जे गरेका थियौँ, र त्यसपछि V is equal to A minus B गरिदिनुहोस् हैन। त्यही सेम गर्नु छ, केही गर्नु, ल म गरिदिरहेको छु। फोर बी, बी को लागि हाम्रो के छ? यु हामी के लिन्छौँ? -50 है, र फोकल लेन्थ हाम्रो कति छ? 25 छ। फर्मुला के? 1 by F is equal to 1 by U plus 1 by V. Clear? In the same A को लागि हामी के लिन्छौँ? यु हामी लिन्छौँ 150 टोटल हैन, 150 टोटल एफ हामी माइनसमा होइन, माइनसमा एफ हामी के लिन्छौँ? एफ हामी लिन्छौँ 25। Mirror formula 1 by F is equal to 1 by U plus 1 by V। अब दुइटैको निकाल्नुहोस्, V is equal to A minus B गरिदिनुहोस्, जति आयो तपाईँको त्यो एन्सर हो। क्लियर छ यहाँसम्म? I hope you are very clear। So अगाडिको तपाईँको जति पनि न्युमेरिकल छ, त्यो त्यहाँनिर तपाईँ मजाले गर्न सक्नुहुन्छ। केही प्रब्लम छ भने तपाईँ मजाले मलाई कमेन्ट डाउन गर्नुहोस्, कन्ट्याक्ट गर्नुहोस्, सबै कुरा म राखिदिएछु। इभन म आफ्नो पर्सनल इन्स्टाग्राम लिङ्कदेखि लिएर वाट्सएप सबै म राखिदिएछु। तपाईँ जहाँ पनि मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, मसँग कनेक्ट हुन सक्नुहुन्छ, मसँग कुरा गर्न सक्नुहुन्छ। केही प्रब्लम छ, यो ओल्ड is गोल्डकै अझै तपाईँको पाँच छवटा म गरिदिएको छु। अझै तपाईँको अगाडिको तपाईँ सेम प्रोसेसले गर्दै जानुहोस्। केही प्रब्लम छ, डाउट छ, भन्नुहोस्। आज अलि टाइम अलिकति लिमिट भएको हुनाको कारणले आज म यतिमै रोक्छु आजको यो भिडियोलाई, लेक्चरलाई। नेक्स्ट लेक्चरमा if तपाईँहरूसँग हुन सकेन अगाडिको प्रब्लम भने मलाई भन्नुहोस्, नेक्स्ट लेक्चरमा म कम्प्लिट गराइदिन्छु। र now we will continue be doing the numerical problem of physics continue। जति छ डेरिभेसन, न्युमेरिकल सबै हरेक च्याप्टरको अब म धेरै छिटो सकाइदिन्छु फिजिक्स क्लास 11को। केही प्रब्लम छ भने तपाईँ मलाई म्यासेज गर्नुहोस्। हस् त, thank you for today।